नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। एनआरएनए नेतृत्वमा जापानका चारजना जापानवासी नेपालीले मनाए तिहार। पीडितका नाममा सङ्कलित रकम सार्वजनिक हुने। प्रमा आबेको छतरौँ गठबन्धनलाई 2/3 मत र 6 वर्षपछि जोबान रेल सेवा सञ्चालनमा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। काठमाडौँमा गत सोमबार सम्पन्न गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 8औं विश्व सम्मेलनले सो संस्थाको नयाँ नेतृत्व चयन गरेको छ। नयाँ नेतृत्वमा अध्यक्षसहित 4 पदमा जापानवासी नेपाली विजयी भएका छन्। सम्मेलनले भवन भट्टलाई अध्यक्षमा विजयी गरायो। भट्ट जापानका सफल नेपाली व्यवसायी हुनुहुन्छ। भट्ट निकटतम प्रतिद्वन्द्वी जमुना गुरुङलाई भारी मत अन्तरले हराउँदै निर्वाचित हुनुभएको। खसेको 1788 मतमध्ये भट्टले 1197 मत प्राप्त गर्नुभयो भने गुरुङले 563 मत पाउनुभयो। यसैगरी युवा संयोजकमा एनआरएनए जापानका निवर्तमान अध्यक्ष सुदन थापा 497 मतसहित निर्वाचित हुनुभयो। त्यस्तै एसिया प्रशान्त क्षेत्रीय संयोजकमा किरण विक्रम थापा विजयी हुनुभयो भने एसिया प्रशान्त क्षेत्रीय उपसंयोजकमा पारसमणि पोखरेल विजयी हुनुभएको छ। यसैबीच सम्मेलन सम्पन्नपछि निर्वाचित अध्यक्ष भट्ट जापान फर्किनु भएको छ। आइतबार टोकियो विमानस्थलमा उहाँले आफूले घोषणापत्र अनुसार नै काम गर्ने बताउनु भएको छ। भट्टलाई जापानवासी नेपालीले स्वागत गर्ने क्रममा यस्तो बताउनु भएको हो। भट्टले भन्नुभयो, म आफ्नो स्पष्ट कार्यदिशा र टिम परिचालन गरी विश्वभर रहनुभएका प्रवासी नेपालीहरूको भलाइको निम्ति काम गर्नेछु। अझै भनौँ, घोषणापत्र बोकेर हिँड्नेछु र सोही अनुसार काम गर्नेछु। नेपालीहरूको दोस्रो ठुलो चाडपर्व तिहार देश विदेशमा भव्यताका साथ सम्पन्न भएको छ। यसै क्रममा जापानमा पनि देउसे भैलो तथा भाइटिका सामूहिक रूपमा मनाइएको छ। नेपाली कला संस्कृतिको जगेर्ना र दिगो शान्तिको कामना गर्दै जापानका नेपाली एकत्रित भएर टीका थापेका छन्। दिदी बहिनीले दाजुभाइप्रति निष्ठा र दीर्घायुको आशिष तथा दाजुभाइले सक्दो दान दक्षिणा गरी दाई भाइ र दिदी बहिनी बनेर यहाँका नेपालीले विविधतामा एकताको राम्रो सन्देश पनि दिएका छन्। टोकियोका धेरै स्थानमा समूह बनाएर सामूहिक रूपमा खेलेको देउसी भैलोमा तडक भडक र बढ्दो विकृति हटाउन हालैका दिनमा बढ्दो साउन्ड स्पिकरको प्रयोग भने गरेनन्। हरेकका हातमा हुने मोबाइल पनि नबजाएका उनीहरूले परम्परागत महत्त्व झल्काउन एक आपसमा को कहाँबाट आएको र के जात हो भनेर कसैले सोधेनन्। जानेको नेपाली कला संस्कार प्रस्तुत गरी देशमा दिगो शान्तिको कामना गर्दै उनीहरूले एकसाथ तिहार मनाए। एकताको सन्देश दिन नचिनेको र टाढाको सम्बन्धलाई एक आपसमा टीका लगाएर नजिक बनाउने प्रयास गरिएको यो पटकको भाइटिका सायद अबेर भएकाले धेरैले जापानी समयअनुसार 3 बजेपछि टीका लगायो। कतिपयले बेलुका कामबाट निस्केर दिदीबहिनी भएको स्थानमा गएर टीका लगाएको र देउसी भैलोमा प्राप्त गरेको दक्षिणासहित दृश्य सामाजिक सञ्जालमा अपलोड गरेका थिए। कुकुरलाई माला लगाएर तिहार भित्राएका यहाँका नेपालीले नेपालमा जस्तै सेलरोटी, फिनी, लड्डु, रसभरी लगायतका मिठा परिकार बनाएको र मादल गिटारमा भट्ट्याएर नाचेको परम्परागत देउसी भैलोमा जापानी नागरिक समेत उत्साहित भएका थिए। तिहारलाई लक्षित गरी सप्तरङ्गी फूल, टीका, माला र मिठा परिकार बाहिरै बिक्रीका लागि राखिएका पसलमा जापानीसँगै अन्य विदेशी पनि किन्न पुगेका दृश्य रमाइलो थियो। नेपालमा बाढी र पहिरोले घरबारविहीन बनाइएका तराईवासीका नाममा आफू खुसी त्रास सङ्कलन गरेका जापानका आधा दर्जन सङ्घ संस्थाले त्यस्ता रकम सार्वजनिक गरेका छन्। यसरी रकम सार्वजनिक गर्नेमा बाँके बर्दिया समाजले 2,10,000 जापानी येन सङ्कलन गरी दैवी प्रकोप उद्धार समितिबाट 1,30,000 जापानी येनको खाद्यान्न सामग्री वितरण गरेको जानकारी दिएको छ। समाजका संयोजक सुशील मल्लका अनुसार बचेको 80,000 रुपैयाँ खेलकुद कार्यक्रमबाट सङ्कलन हुने रकममा थपेर पठाइनेछ। त्यस्तै स्याङ्जा समाज जापानले 1,61,000 सङ्कलन गरी बर्दियामा र गलकोट समाजले 12,25,000 जापानी येन रौतहटमा खाद्यान्न तथा स्वास्थ्य शिविर चलाएको बताएका छन्। पूर्वी नेपाल विकास सहकार्यले सुनसरीमा युवा र नारी विकास मञ्च मार्फत 1,60,000, सप्तरीको हेल्प फर डेस्परेट संस्था मार्फत 70,000 र झापामा नेपाल रेडक्रस मार्फत 80,000 जापानी येन वितरण गरेको छ। अध्यक्ष सुभाष लोहनीका अनुसार 80,000 जापानी येन बचत रहेको छ। त्यस्तै धादिङ र सुदूरपश्चिमेली समाजले पनि 1,10,000 र 98,600 जापानी येन रेडक्रस मार्फत टिकापुरका पीडितलाई बाँडेको बताएको छ।
चितवन गोर्खा समाज र नेपाली जनसम्पर्क समिति प्रवासी मञ्चदेखि राष्ट्रिय जनमोर्चाको भातृ सङ्गठनले भने अझै राहत सार्वजनिक गरेका छैनन्। व्यक्तिगत रूपमा सङ्कलन गरिएकाले पनि सार्वजनिक रूपमा बोलेका छैनन्। चितवन समाजका कार्यवाहक अध्यक्ष ईश्वरी कँडेलले आफ्नै समाजले पीडितका नाममा उठेको रकमबारे जानकारी नभएको बताउनुभयो। राष्ट्रिय समाचार समितिको समाचार अनुसार फुकुओकाका स्थानीय विद्यालयमा राखिएका दान बाकस अझै उठाइएको छैन। तराईमा बाढी पछि यता उनीहरूका नाममा आफूखुसी रकम उठाउनेले 50,000देखि 10 लाख जापानी येनसम्म उठाएको भए पनि सङ्कलित रकमको कुनै निकायले हिसाब राखेका छैनन्। पीडितका लागि फुकुओका नेपाली सोसाइटी सिटी ग्रुपले 1 लाख र सिटी मनी एक्सप्रेस ट्राभलका तर्फबाट कर्मचारीले छुट्टा छुट्टै उठाएको 50,000 जापानी येनबारे पनि केही बोलेका छैनन्। NRNA Kyushu, Nepal Japan Friendship Lions Club, Magar Samaj, साझा सद्भाव समूह लगायतले पीडितका नाममा रकम उठाएका थिए। बाँके बर्दिया समाजका सल्लाहकार डाक्टर विजय गेवालीले सरकारी संयन्त्र सक्रिय नभएकाले आफूखुसी रकम उठाएको बताउनुहुन्छ। पूर्वी नेपाल सहकार्यका कार्यवाहक सचिव भुवन रोकाले राजदूतावासको प्रभाव नरहेकाले रकम उठाउने होडबाजी चलेको बताउनुहुन्छ। उता राजदूतावासका तृतीय सचिव रेवन्त केसीले सङ्घ संस्थाले सहकार्य नगरी गर्दै आएका क्रियाकलापप्रति आफूहरू सचेत रहेको बताउनुहुन्छ। रकम उठाउने धेरै व्यक्ति तथा सङ्घ संस्थाबारे जानकारी नभएको एनआरएनए जापानको भनाइरहेको छ। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ नेपाल जापान गतिविधिमा। अब एउटा रेमिट्यान्सको खबर। जापानमा क्रियाशील रेमिट्यान्स कम्पनी इजी लिङ्कले जापानको कामाताबाट कारोबार सुरु गरेको छ। कामातामा शनिबारबाट औपचारिक कार्यक्रम गरी उद्घाटन गरिएको शाखाबाट सेवा दिन थालिएको कम्पनीले जनाएको छ। इजी लिङ्क शनिबार एक कार्यक्रमबीच इजी लिङ्क रेमिट्यान्सका प्रबन्धक डिपी अर्याल र नम्बर 1 ट्राभलका प्रतिनिधिले संयुक्त रूपमा शाखाको उद्घाटन गरेका हुन्। सो स्थानमा दुवै कम्पनीले दोहोरो व्यवसाय सम्झौता गरी कामाताबाट संयुक्त कारोबार सुरु गरेको इजी लिङ्क रेमिट्यान्सका प्रबन्धक डिपी अर्यालले बताउनुभयो। आफ्ना सेवाग्राहीलाई थप सहज र सुलभ सेवा दिनका लागि कम्पनीले नेपालीहरूको बाक्लो बस्ती भएको ठाउँमा शाखा खोल्ने योजना अनुरूप त्यहाँ शाखा विस्तार गरिएको जनाएको छ। भिजन समाचारमा अब जापानको निर्वाचनको यो सन्दर्भ। जापानमा आइतबार सम्पन्न मध्यावधि निर्वाचनमा सत्तारूढ गठबन्धनले 2/3 मतका साथ विजय हासिल गरेको छ। विपक्षीहरूको अनेक आरोपका बीच प्रधानमन्त्री सिन्जो आबेको लिबरल डेमोक्रेटिक पार्टीको गठबन्धनले अपेक्षित रूपमा 2/3 बहुमत प्राप्त गर्दै शानदार जित आत्मसात गरेको पार्टीले 312 स्थानमा जित हात पारेको छ। जापानी संसदको तल्लो सदन प्रतिनिधि सभाका लागि आइतबार बिहानैदेखि मतदान भएको थियो। जापानी प्रधानमन्त्री आबेले जापानको संसदको म्याद बाँकी रहेकै बेला गत महिना मात्र मध्यावधि निर्वाचनको आह्वान गर्नुभएको थियो। जित हात पारेपछि आबेले तेस्रो कार्यकालका लागि समेत पार्टीको नेतृत्व सम्हाल्ने लगभग निश्चित छ। यदि आबेले नेतृत्व सम्हाले जापानी इतिहासमा विश्वयुद्धपछि सबैभन्दा लामो समयसम्म पदमा रहने प्रधानमन्त्री बन्ने अवसर समेत प्राप्त हुनेछ। यो जितसँगै जापानको संविधान संशोधन गर्ने प्रधानमन्त्रीको महत्वाकांक्षा पूरा गर्न सहयोग मिल्ने बीबीसीले जनाएको छ। संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक हुन्छ। पछिल्ला केही समय यता उत्तर कोरियाले जारी राखेको आणविक हतियारको प्रदर्शनका विरुद्ध आवश्यक सुरक्षा नीति अख्तियार गर्न निर्वाचन आह्वान गर्नुभएको थियो प्रधानमन्त्री आबेले। उत्तर कोरियाको लगातारको धम्की र क्षेप्यास्त्र परीक्षणबाट आदित जापानलाई उसलाई जवाफ दिने पनि संविधान संशोधन आवश्यक पर्दछ। दोस्रो विश्वयुद्धमा पराजित भएपछि अमेरिकासँगको सम्झौतापछि बनेको संविधानको धारा 9 मा जापानले पूर्ण रूपमा युद्ध परित्याग गर्ने उल्लेख छ। अमेरिकी आधिपत्यमा लागू भएको यो संविधानले जापानी सेनालाई कुनै प्रकारको गतिविधि गर्न प्रतिबन्ध लगाएको छ। यिनै व्यवस्था हटाउन संविधान संशोधन आवश्यक रहेको छ। उत्तर पूर्वी जापानको फुकुसिमा प्रान्तमा सन् 2011मा गएको भूकम्प र सुनामीपछि बन्द भएको रेल सेवा 6 वर्षपछि सुचारू भएको छ। पूर्वी जापान रेलवे कम्पनीले शनिबारदेखि जोबान रेलवे लाइनको नाराहा सहरको तात्सुता स्टेसन र तोमिओका सहरको तोमिओका स्टेसनको बीच करिब 7 किलोमिटर लामो भागमा रेल दोस्रो पटक सुरु गरेको हो। शनिबार पहिलो रेल बिहान 6 बजेपछि तात्सुता स्टेसनबाट छुटेको थियो। 6 वर्षपछि रेल सेवा सञ्चालन भएको अवसरमा तोमिओका स्टेसनमा एक भव्य समारोहको आयोजना गरिएको थियो, जहाँ हजारौं मानिसको सहभागिता रहेको थियो। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
एनआरएनए नेतृत्वमा जापानका 4 जना जापानवासी नेपालीले मनाए तिहार। पीडितका नाममा सङ्ग्रहित रकम सार्वजनिक हुने क्रममा आबेको चतुर्दल गठबन्धनलाई 2/3 मत र 6 वर्षपछि जोबान रेल सेवा सञ्चालनमा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
हस् त, प्रमुख राजनीतिक शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। नमस्कार।